हरिओम, गुड मर्निङ,
यी सप्तरङ्गी इन्द्रेणी झुला आनन्द बर्सिन्छ आकाश
शुभ प्रभात। म शान्त प्रधान यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक नमस्कार। आजको यो नयाँ बिहानीमा यहाँहरूलाई
यी सप्तरङ्गी इन्द्रेणी झुला आनन्द बर्सिन्छ आकाश झुला।
हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र म फेरि आज पनि आफ्नो प्रयोगशालाको अभ्यास सकेर हजुरहरूसँग आएको छु। र आज पनि म छोटो 30 मिनटको एउटा मौन साधना गर्न लागिरहेको छु।
नबनाउन सक्छु बिगार्न सक्छु नपाउन सक्छु प्रभुमा।
म समय थोरै भएकोले 30 मिनट म पुरै आँखा बन्द गरेर बस्छु है, पुरै आँखा बन्द गरेर चाहिँ बस्छु। त्यसपछि आँखा बन्द गरेर बसिसकेपछि त्यो बन्द आँखाले पुरै म आफूभित्रको चाहिँ त्यो चालहरूलाई चाहिँ म अध्ययन गर्छु है।
धरती आदर्शमा संसारको सैमा उही नै महान
यो चाहिँ खास गरिकन भगवान गौतम बुद्धले विपश्यना ध्यान विधि दिएर जानुभएको छ।
भित्र चढाए
त्यो विधि अनुसार
रमाए
उहाँहरूले चाहिँ कायानुपासना भनेर भन्नुहुन्छ, शरीरको अङ्ग अङ्गलाई हेर्ने। तर हामी चाहिँ त्यो शरीरको अङ्ग अङ्गलाई हेर्ने भन्दाखेरि पनि हामी चाहिँ मौन साधना, मौनभित्र गएर चाहिँ हामी चाहिँ खोज्छौँ हाम्रो चाहिँ शरीरको अङ्ग अङ्गमा के के कहाँ कहाँ कति हामी चाहिँ मौनमा कति डुब्न चाहिँ सक्यौँ भनेर हामी त्यो अभ्यास गरिरहेको हुनेछौँ।
उसैमा उसैमा
र त्यो मौन साधना हाम्रो चाहिँ जीवन विज्ञानमा यसको चाहिँ अब गुरुदेवहरूले आफ्नै चाहिँ सान्निध्यमा पनि यो गराउने गर्नुहुन्छ, यसको छुट्टै कोर्स पनि चाहिँ छ। त त्यही सँगसँगै म त्यसैको एउटा अनुभूतिलाई चाहिँ यहाँहरूसँग चाहिँ साट्न लागिरहेको चाहिँ छु, ताकि त्यो मौन हामी जति मौनतामा हामी चाहिँ डुब्न सक्छौँ न, त्यति नै हामी भित्रको त्यो परमात्मासँग चाहिँ हामी नजिक हुन सक्दो रहेछौँ र त्यो फिल गर्न सकिने विषय हो, अरूलाई देखाउन सकिने विषय, अरूलाई भन्दै हिँड्न सकिने त्यो विषय होइन। मैले भगवान देखेँ, मैले परमात्मा देखेँ भनेर कसैले अब कहीँ अब बाहिर मन्दिरमा अथवा कहीँ गएर मूर्तिमा त्यो देखेको भरमा त्यो भन्नुभन्दा सत्य कुरा चाहिँ के हो भने त्यो परमात्माको मन्दिर भनेको आफ्नै चाहिँ शरीर हो, आफ्नै चाहिँ शरीरभित्रको, आफ्नै मनभित्रको, आफ्नै चाहिँ त्यो आफ्नो अन्तर जुन जीवन छ त्यहाँभित्र चाहिँ खोज्न फेला पार्नु चाहिँ मुख्य कुरा हो।
दुई आँखा बन्द गरेर
त्यसो हुँदाखेरि त्यसको अभ्यास अब हामीले चाहिँ गरौँ है आज।
दुई
अब त्यसको निम्ति अब चाहिँ अब हजुरहरूले अब आफ्नो चाहिँ अब सजिलोको लागि केही सजिलो जिउ चलाएर गर्ने गर्नु होला। मैले चाहिँ अब आफ्नो प्रयोगशालामा चलेको हुँदा म यतिकै सिधै पद्मासनमा गएर म चाहिँ ध्यान गर्दै चाहिँ छु र म थोरै बेर यो गीतलाई चाहिँ थोरै बेर चाहिँ सुन्नेछु।
छ भित्र
त्यसपछि म अनि 30 मिनटको एउटा चाहिँ सङ्गीत लगाएर त्यसपछि भने म शून्यतामा पुरै केही त्यतिखेर केही पनि हाम्रो चाहिँ आवाजहरू केही पनि आउने चाहिँ छैनन् है।
सहजगतामा रोकिएर
त्यहाँ टक्कसँग म अडिनेछु। एकछिन पहिला हामी यो गीतलाई श्रवण गरौँला, यसको भावलाई पक्र्यौँ र त्योभन्दा पहिले चाहिँ अब पहिला हामी के गरौँ भनेदेखि यो अब बत्ती उज्यालो भइसक्यो हुँदा म बत्ती मिलाउँछु। म धुलो रहेछ होइन, अलिकति म दोहोरो बत्तीमा
उज्यालो हो कि अँध्यारो हो, परिचित हो कि अपरिचित हो,
थोरै बेर थोरै यो गीतलाई श्रवण गरौँ ल। यो हाम्रो चाहिँ श्रद्धेय रमेश गुरुदेवको चाहिँ यो सङ्गीत हो। यो ध्यानको बारेमा अलिकति यसको शिक्षाप्रद छ।
उज्यालो हो कि अँध्यारो हो, परिचित हो कि अपरिचित हो, खुट्याउन गाह्रो कुहिरो भित्र, ऊ भित्र म हुँ या म भित्र ऊ हो। फैलिँदो सुगन्ध
ल अब त्यो अघिकै सङ्गीतको भावमा म दुई आँखा बन्द गरेर पुरै बस्छु है। पुरै दुईवटा आँखा बन्द गरेर म बस्छु है। 30 मिनट पुरा यसरी चाहिँ नि पुरै मेरो आफ्नो यो चाहिँ साधनालाई म यहाँहरूसँग सेयर गर्न लागिरहेको छु। र अहिले चाहिँ मधुरो बत्ती चाहिँ नि बल्छ है त। ल हस्।
बन्द गरेर हेरे, दुई आँखा बन्द गरेर हेरे, अन्तर हृदयमा पसेर हेरे, कस्तो छ भित्र समग्र जान्न सजगतामा रोकिएर हेरे।
हरिओम। आजको मेरो यो 30 मिनटको मौन साधना, पुरै मौनमा बसेर आफूलाई भित्र हेर्ने, आफ्नो भित्रको अङ्गहरूको चाहिँ याद गर्ने, खालि त्यसको कुनै राग द्वेष, त्यसको चाहिँ कुनै पक्ष विपक्ष नलिकन पुरै आफूलाई साक्षी भावमा राखेर पुरै अङ्ग अङ्गको एउटा अनुभूति गर्दै त्यो अङ्ग अङ्गहरूको पुरै अवलोकन गरेर मैले आफूलाई पुरै मेरो मनलाई नचलाइकन पुरै स्थिर, एकदम शान्त र एकदम तटस्थ राखेर मैले साधना गरेँ। अब यहाँहरूले यो मेरो भिडियो जसले हेर्नुहुन्छ, हेर्न पाउनुहुन्छ, हेर्ने गर्नुभएको चाहिँ छ, यहाँहरूले यसलाई हेर्ने मात्रै भन्दा पनि यसलाई चाहिँ साधनाको एउटा चाहिँ न्यु बनाउनु होला। मैले जसो गरेको चाहिँ छ त्यो आफैमा त्यो उपयुक्त र सही नहुन सक्छ, तर के नहुन सक्छ, के चाहिँ सही के गलत भन्दाखेरि पनि हजुरले आफैले गरिहेरेर हजुरलाई चाहिँ सहजता भयो, केही चाहिँ गरे जस्तो अनुभूति भयो भने त्यो आफैले जाँच्नु होला, आफैभित्र जाँच्नु होला र त्यो सही हुनसक्छ, नहुन पनि सक्छ। यहाँले आफूले जाँचेर यसै आफूलाई चाहिँ परख गरेर आफ्नो साधना गर्नेतिर होइन, मुख्य रूपमा ध्यानलाई आफ्नो चाहिँ एउटा दैनिक जीवनको एउटा कर्मको रूपमा, एउटा जीवन पद्धतिको रूपमा हामी सबैले अँगालेर आफूलाई शान्त स्थिर बनाएर आफूलाई चाहिँ वर्तमानमा हामी टिक्न सकौँ। जब कि हाम्रो चाहिँ मनले चाहिँ हामीलाई कहिले विगतमा दौडाइराखेको हुन्छ, कहिले पछिमा दौडाइराखेको हुन्छ। त्यस कारण त्यो मनलाई चाहिँ हामीले बाँध्नको निम्ति पनि हामीले यो ध्यानको अभ्यास गरौँ र आफूलाई आनन्दमा डुबाउन सकौँ। म यही शुभकामना दिन्छु। हरि ओम। यहाँ सबैको दिन शुभ रहोस्। शुभ दिन।